तपाईँलाई एउटा तपाईँको सहकर्मीबाट या तपाईँले काम गरिरहेको क्षेत्रभन्दा बाहिरबाट चिन्ने एउटा नाम, एउटा क्वाइट पायनियर भनेर तपाईँलाई चाहिँ एउटा उपमा दिएको पनि रहेछ तपाईँको सहकर्मीहरूले पनि होला। यो अवस्थासम्म आइपुग्दाखेरि आजभन्दा 10-12 वर्ष अगाडिदेखि अहिलेसम्मको सङ्घर्षको कुरा हेर्दाखेरि कसरी सम्झनुहुन्छ यो जर्नीलाई चाहिँ?
यो जर्नीमा अप्स एन्ड डाउन्स रहे, केही राम्रा पलहरू पनि आए, केही मिठा नमिठा अनुभवहरू पनि आए। तर ओभरअल जर्नी एउटा ह्युमनको हिसाबले हेर्ने हो भने, एउटा मानव एउटा डाक्टरको हिसाबले हेर्नु हो भने जे अचिभ गर्न खोजियो त्यहाँसम्म त पुगिएन, तर यात्रा चाहिँ निकै राम्रो छ अहिले भनौँ। किनभने एउटा यस्तो ठाउँ रोजियो जहाँ सिम्पल चिज सानो सानो फ्र्याक्चर लिएर आउँदाखेरि पनि मान्छेको मनमा विश्वास नभइदिने, सुविधा नभइदिने, इन्फ्रास्ट्रक्चर नभइदिने। यो जोइन्ट रिप्लेसमेन्ट भन्दा पनि म अलिकति डेभिएट गर्छु, ट्रमा केयरमा भन्छु। जस्तो मैले त्यहाँ पाइनियर गरेको, पाइनियर वर्ड युज गरिहाल्नुभयो, जोइन्ट बाहेक पेल्भिएस्टाबुलर सर्जरी भन्छु। यो हाम्रो यो शरीरको तल्लो भाग पेल्भिस, यो हिपसँगको जोडिएको भाग, यसमा के हुँदो रहेछ भने चेन अफ सर्भाइभल धेरै इम्पोर्टेन्ट हुन्छ, टाइम धेरै इम्पोर्टेन्ट हुन्छ। पोलिट्रमा पेसेन्ट भयो, एक्सिडेन्ट भयो, हाई भेलोसिटी एक्सिडेन्ट भयो, त्यसपछि उहाँको सर्भाइभल भनेको नै त्यो गोल्डन आवर भन्छौँ हामीले, एकदेखि डेढ घन्टाको समय। त्यो समयमा पेसेन्टलाई हामीले एडिक्वेटली रिससिटेट गर्न सक्यौँ, एडिक्वेटली उहाँलाई केयर दिन सक्यौँ, एडभान्स ट्रमा लाइफ सपोर्ट दिन सक्यौँ भने सर्भाइभल ड्रास्टिकली इम्प्रुभ हुन्छ। जुन कि विगतको समयमा के हुन्थ्यो भने यो यतिको भयो, अब यहाँ हुँदैन, काठमाडौँ जानु पर्यो। धेरै जसोले आफ्नो लाइफ लुज गर्ने भनेको न त्यो एक्सिडेन्टको पलमा हो, न त्यो काठमाडौँ पुगेको पलमा, बाटोमा हो। त्यो चिजलाई ट्याकल गर्न सकिँदा, त्यो चिज सक्सेसफुली यो हाम्रो पेल्भिएस्टाबुलर सर्जरीको यस्तो राम्रो भल्युम हुँदा भित्रबाट नै एकदम खुसी महसुस भएको छ कि आफ्नो ठाउँमा आएर I could make an impact.